अब दिङ्ला अरुण माविका भक्तजनहरू हामी दर्शन हलेसीको लागि रेडी भएर गइरहेछौँ।
ठुलो गेट अहिले
छरपस्त छरपस्त भइयो, छरपस्त छरपस्त।
अहिले भएर हामी
मन्दिर एरिया सुरु भएको छ। हलेसी महादेवस्थान खोटाङ। बिहानै लाइन लागेर होला है। विशाल रहेछ, विशाल विशाल रहेछ, विशाल। यसरी भक्तजनहरू ठुलो मन्दिर चाहिँ माथि रहेछ। खोटाङ हलेसीको साँच्चै ठुलो देवस्थान रहेछ। अलिअलि भक्तजनहरू गर्ने क्रममा सबैजना सर पूजा गरियो। यसरी गुरुहरू पनि उभिएका छन्। मूल गेट चाहिँ यो रहेछ। मूल गेट हलेसीको मूल मन्दिर रहेछ। कुन भाषा हो बुझ्नै सकिएन। हाम्रो टोली पूजा गर्नका लागि तयार। पूजा आज धमाधम चलिरहेको छ। पूजा आज यसरी गरिँदछ। भक्तजनहरूको भिडै भन्नु पर्ला। पूजा गर्ने पालो, भक्तजनहरूको भिड, पूजा गर्ने पालो।
हो ल, हाम्रै जिल्ला झापा कुन ठाउँ?
झापाबाट थोरै, झापाबाट ए हामी उतैको रहेछौँ ल है।
ए ल, ए ल ल ल ल ल, प्रत्यक्ष रूपमा हामी
राम्रो लाग्यो। झापातिरकै भएपछि त
झापा मोरङ सुनसरी। ल ल ल ल ल, आउनु आउनु माताजी।
झापाबाटै हो हामी, दमकबाट। यो चाहिँ तर दिङ्ला भोजपुर
कार्यक्षेत्र त्यो झापै भन्नु पनि घर त
कार्यक्षेत्र मात्रै यता हो हाम्रो भोजपुर।
फिर्तामोड।
बिर्तामोड होइन हाम्रो कहाँ दाजु जानुहोस्।
हाम्रा सुकन्या नानीहरू पवित्र धर्मस्थलमा मनोकाङ्क्षा चाहिँ के छ?
नानीहरू पूजाका लागि तयार हुनुहुन्छ। पूर्वको पशुपति क्षेत्र, पशुपति पनि भन्छ होइन, पूर्वको पशुपतिनाथको रूपमा परिचित।
सुखी जीवन कि के अरे रोग कष्ट नलागोस् भनेर कि
पढाइमा राम्रो होस्, छिटै छिटै जागिर खान पाइयोस्, त्यही त हो नि।
पढाइमा राम्रो होस्? गुड। स्टुडेन्टले त्यही हो
उच्च शिक्षा हासिल होस्।
भन्ने नै त्यही हो।
अहिले त भिजा छिटो लागोस् भन्ने।
होइन, छैन त्यस्तो छैन, नेपालमै
शान्ति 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 शान्ति।
होइन, कराउनु हुँदैन हौ मन्दिरमा आउनेलाई, भक्तजनहरूलाई।
छैन। ए परिक्रमा गर्ने भने त
माताजी
हाम्रो नानीहरूलाई पूजा गर्दैछौँ।
जय जय पशुपतिनाथ भगवान की रक्षा गर्नुहोस्।
जय जय महादेव। हलेसी महादेव स्थान, हलेसी महादेव स्थान।
कस्तो फुर्दो रहेछ हौ यहाँ मन्दिर आएपछि नि। सर्लक्क हो, अहिले तपाईँले नियन्त्रण गर्ने हो।
अमिषा बहिनी, दधिमा बहिनी, रिता बहिनी पूजा गर्दै सकिगयो। अब चढाइदिने हो।
यताबाट घुम्दा भयो ल।
खुट्टा चाहिँ च्याप च्यापी हुने रहेछ है। मैले पनि ढोगेँ, महादेव स्थानले ढोगेँ। फेरि पनि बजाएँ। अब हलेसी महादेवस्थान जय। हेम सरको पूजा आज व्यापक चल्दैछ। सत्य सम्झेर उहाँले हलेसी महादेव स्थानको वरिपरि विधि र कर्मकाण्ड पुर्याएर पूजा गर्नुहुने चाहिँ उहाँ देखेँ मैले। भिडियो गर्दा अलिक सकिनँ। अनिता र जोसिनाले पनि पूजा गरेको अवस्था छ। के वर माग्यो भन एउटालाई।
चाहिने त चाहिँदैछ नि त, अब के गर्नु नभएपछि त आउँदैछ मेरो चाहिँ अलिअलि।
लो गुरुमालाई पनि
आयु वृद्धि यशो वृद्धि वृद्धि भाग्य सुख श्रेय सन्तान वृद्धि शिवन्तु सारदम सदा। यो लाइन बस्नु पर्दैन हजुर, जान्न सिधै, नजाने त्यतिकै बस्नु पर्दैन यो लाइन बस्नु।
माइक यसको माइकिङ गर्नुपर्ने रहेछ।
सट्टै निस्कौँ अब त। होइन, हामी पनि यहीँबाट निस्क्यौँ नि त। खास गुफा त यहाँ पो रहेछ त। आम्मा, ल हलेसी महादेव स्थानको गुफा त हलेसी महादेव स्थान खोटाङको गुफा रहेछ। नेपालीमा गुफा, अङ्ग्रेजीमा केभ, धार्मिक गुफा, रिलिजियस केभ यता आउँदो रहेछ। कति तल गहिरो गुफा क्षेत्र। अगाडि बढौँ हाम्रो क्षेत्र अब गुफातिर। हाम्रो समूह गुफातिर गइरहेछ। एकदम स्टेप डाउन रहेछ। सबैभन्दा पछाडि बसेर भिडियो गरियो। Video is being taken from the last position. गुफाको छेउछेउमा ठुला ठुला रुखहरू विशाल विशाल। अघि नै गुरुहरू ल ठिक छ।
बाहिर माथि हिँड न।
अँध्यारो रहेछ गुफा, निकै ठुलो क्षेत्रमा फैलिएको रहेछ। माथि जाने स्टेप पनि रहेछ, पुग्न सकिन्छ सकिँदैन। ए हाम्रो टोली फेरि अगाडि बढेको छ। फेरि यता तल अर्को धार्मिक स्थल रहेछ। कति रहेछ हलेसीमा त गल्छी परेको ठाउँहरू, बडो सुन्दर ठाउँहरू, गल्छी गहिरो चारैतिरबाट गहिरो परेको रहेछ। अचम्मको ठाउँ रहेछ। चौरीको चमरहरू पनि बेचिँदो रहेछ। वास्तवमा हलेसी ठुलै धार्मिक स्थल रहेछ, विशाल। यो त लिनुपर्छ होला
हो, यहीँ बिचमा मात्रै उठेको छ नि।
हो। डाँडा काँडा नै धार्मिक स्थल रहेको रहेछ। जताततै डाँडोदेखि कि ध्वजा पताकादेखि लिएर साना साना चैत्य शैलीका, यता चाहिँ बौद्धको जस्तो पनि देखियो। ठाउँ ठाउँमा चौरा बेच्न राखेका हुँदो रहेछन्, शङ्ख, त्यसो गरेर विभिन्न कौडाहरू पनि पाइँदो रहेछ। ल बडो विचित्रको खोटाङ जिल्ला स्थितको हलेसी महादेव स्थान माथिकै अघिको ठुलो गुफा चाहिँ यता आएर अन्त्य जस्तो भएको रहेछ। अचम्म।
गुफामा चढाउनु
हजुर यतै छ हजुर, बोक्यो होइन छ म्याम, छ बहिनी। ल अब अर्कोचोटि यहाँभित्र माथिको गुफा चाहिँ छिरेको रहेछ। ए माथिकै प्वाल यहाँ छिरेको होला नि।
ढुङ्ग्रो फुकायो, ढुङ्ग्रो फुकेको, ढुङ्ग्रो फुकाइ बोतल।
गुफामा चढाउने हामीले बोक्यो नि त मन्दिर।
एउटा साइड लानुपर्छ सर, एउटा साइड लानुपर्छ यतापट्टिको, यतापट्टि चाहिँ बाहिर निस्क्यो।
यहाँबाट
Now we are ready to walk and to visit.
आमामामामा है, म्यागमा दुध जस्तो।
Which cave is this?
हामीले चाहिँ।
महादेव स्थान केप अघिकै ठाउँ रहेछ कि क्या र, अर्कै हो।
We are attending. होइन नि, डिफरेन्ट।
आमामामा ल साँच्चै विशाल ओडार रहेछ। माथि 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 के भन्दै थियो नि ढुङ्गा भएको। ए अँध्यारो गुफा, कस्तो कस्तो सन्नाट ठाउँहरू रहेछ। विशाल छोपो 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 ठ्याप्पै छोपो, अचम्मै रहेछ नि त। यहाँबाट माथि संसार आकाश देखिने रहेछ।
ए पुरै माथि आकाश देखिने रहेछ, आकाश सर्लक्क भुइँबाट आकाशतिर फोटो खिचियो।
यो गुफामा हामी छौँ। त्यस्तै गरी पूर्वको पशुपतिको रूपमा परिचित खोटाङ जिल्लाको यस पवित्र भूमिमा व्यापक रूपमा सहभागिता हामी देख्न सक्छौँ। तपाईँ देख्न सक्नु
चम्मक स्थान रहेछ यो। बौद्धको अक्षर होला सायद, बुद्ध धर्मको अक्षर होला। खोटाङ हलेसी चाहिँ वास्तवमा बुद्ध धर्म र हिन्दू धर्मको सम्मिश्रण रूपमा धार्मिक सहिष्णुता पनि रहेको देखियो। के अरे नानी त्यो
शिवजीको खुट्टाको छाप अरे।
खोइ कुन चाहिँ
ओ यो ठुलो, यो ठुलो यस्तो छ नि गोलो, यो गोलोदेखि तलतिर। अँ। यो पाइला पाइला है, एउटा मात्र छ त।
शिवजीको?
शिवजीको पाइला। अनि धेरै कहाँ हुन्छ?
राम्रो बजाउनेले त बनाउनु त सक्नेले चाहिँ सुप्रिन्सले सबभन्दा राम्रो बजाउनुहोस् है।
हस्त धन्यवाद। बिचबिचमा फेरि जोडिनेछु।
भिडियो गर्दैछु है म। ओ my God, very good. ल अर्को गुफाबाट अरुण मावि फेरि निस्केको अवस्था छ। भिडियो गर्दैछौँ। यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ। घुमेर त्यही ठाउँ हाम्रो अरुण माविको टोली फेरि अर्कोतिर मुभ गरेर आइरहेका छन्। ठाउँ तर महलिलो चाहिँ होइन जस्तो छ नि गणेन्द्र सर। नानीहरू अब यो फेरि हलेसी महादेव स्थानकै वरिपरि प्राङ्गणको ग्रेट वाल भन्नेतिर हामी घुम्न आइयो। धार्मिक क्षेत्रको सबै ध्वजा पताकाले डाँडै ढाकेको छ। हामी बसेको होटल चाहिँ तल अलि देखिएन, बिचमा सम्म परेको ठाउँमा चाहिँ राम्रो बजार रहेछ। Very good and attractive small city. यहाँबाट चाहिँ हलेसी मन्दिरको टुप्पो मजाले देखिँदो रहेछ। हजुर, धार्मिक स्थलको एउटा डाँडो नै यहाँ धार्मिक स्थल बनाइएको रहेछ। सरहरू माथि कोही नाच्ने, टिकटक बनाउने। ल तुवाचुङ कसरी पऱ्यो सर?
ल नमस्कार, म राजेश राई। यो होटेल तुवाचुङ मेरो भएकोले गर्दा धेरैको क्वेसन आयो कि तुवाचुङ भनेको के हो भन्ने विषयमा म यो विषयमा भन्न गइरहेको छु। यो हाम्रो हलेसी तुवाचुङ नगरपालिकाकै नाम भएकोले पनि अब अलिकति मान्छेलाई अप्ठ्यारो चाहिँ भयो। जस्तो काठमाडौँमा साँगा जस्तो असन भन्दाखेरि त्यो मान्छेलाई सजिलो भयो। तपाईँहरू चाहिँ नयाँ मान्छे आएकोले गर्दा कस्तो भने यो तुवाचुङ भनेको के हो भन्ने जस्तो लाग्यो होला। र म यो प्रश्न बनाउन गइरहेको छु। यो चाहिँ तपाईँको यो चाहिँ किराँती भाषा र चाम्लिङ भाषामा चाहिँ तुवाचुङ भनेको चाहिँ हिजो हामी जङ्गली युगबाट जुन बेला हामीसँग कपडा थिएन, हिजो ओडारमा जस्तो यो बसा गुफा भन्छ, यो त रेसाकुले गुफा भन्छ हाम्रो चाम्लिङ भाषामा चाहिँ, त्यहाँ त्यस्ता गुफामा बस्ने, शिकार खेल्ने अनि जङ्गलमा चाहिँ तपाईँको जङ्गली जनावरको चाहिँ छाला लगाउने, बोक्रा लगाउने। त्यस पछाडि जब औद्योगिक क्रान्ति चाहिँ तुवामा र खियामा दिदीबहिनी माइती उहाँहरू चेलीहरूले है।
ए हजुर हजुर।
उहाँहरू चेलीले चाहिँ जब कपडा बुन्न सुरु गर्यो, एउटा यो बाटो भेटिने ठाउँ पनि भन्छ। अर्को कुरा चाहिँ कपडाको चाहिँ टुप्पा है, कपडाको टुप्पा पनि जस्तो धागोको टुप्पा भएकोले गर्दा जस्तो, अनि उहाँहरू दिदीबहिनीको नाम पनि तुवामा र खियामा भएकोले गर्दा यो चाहिँ तपाईँको तुवाचुङ, चुङ भनेको चाहिँ डाँडा, अनि यो भेटिने ठाउँ या त कपडा बुनेको त्यहाँबाट आविष्कार औद्योगिक क्रान्ति सुरु भएको भन्नेले जनाउँछ। त्यसो भएकोले गर्दा यो ऐतिहासिक नाम हो।
ए
अब अहिले हाम्रो नगरपालिकाको नामै हलेसी तुवाचुङ छ। यो विशेष गरी तुवाचुङको मैले हजुरले अर्थ सोध्नुभयो, मैले त्यही भन्न चाहेँ ताकि हिजो हामी नाङ्गो अवस्थामा थियौँ, हाम्रा चेलीहरू तुवामा र खियामाले कपडा बुन्न सुरु गरेको ठाउँलाई चाहिँ तुवाचुङ भनिन्छ है।
हजुर। ए हस् हस् सर, लु धन्यवाद।
हजुर हजुर। अब हलेसी पनि अप्ठ्यारो होला, कसरी हलेसी भन्ने खालको है। हलेसीको विषयमा जस्तो होलेसुङ होमैसुङ भन्ने राजा हुनुहुन्थ्यो हिजो, अब 22 24 राजाको अवस्थामा उहाँको तपाईँको छोरा होलेसुङ हुँदै अपभ्रंश भएर हलेसी नामाकरण हुँदै गए र त्यही होमैसुङ होलेसुङका छोराहरू अहिले 12 भाइ छन्, के अरे छन् उहाँहरू। त्यसमध्येका 10 भाइहरू यही पेरिफेरी यो हलेसीको पाटा पाटामा बस्नुहुन्छ, उहाँहरूको आफ्नो पासाहरू हुनुहुन्छ। त्यस्तो भएर बसेको भएर यो हलेसीको नाम पनि त्यसरी नामाकरण भएको।
ए
हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद। ल
पाकिहाल्छ त्यो एकजनालाई दल्यो, फेरि पल्टायो, दल्यो, अभ्यास त्यसरी त्यसरी
रोटी र भातको एउटै
त्यसमै त राख्नु पर्यो त। अनि कहाँ उहाँलाई चाहिँ होइन, यस्तो अपराध चाहिँ उहाँहरूले पनि नगर्नु। सुन्नु सुन्नु, म क्लियर, म पनि यो मन्दिर विषयमा छु, तपाईँहरूलाई अपराध हामी किन गर्छौँ? हिजोको हामी कुनै चिजमा हामी गर्दैनौँ।
ठुलो हो।
तर होइन, अब होटलकै हिसाब हुनुहुन्छ भने उहाँ चाहिँ अलिकति ऊ चाहिँ हुनुहुन्छ होइन, त्यो चाहिँ
तपाईँ जाने हिसाबले गर्नु। त्यही हो, जस्तो कुरा भयो खाएको ल्याङल्याङ गरेको कि तपाईँहरूले।
बेसी भेज खाना।
हामी अहिले खोटाङ हलेसीबाट फर्किने क्रममा पानी परेकाले गर्दा सुन्तलेको बाटो कच्ची बाटो छोटो जान सकिएन। त्यही भएर अब भोजपुरबाट भैँसी पङ्खा हुँदै तिवारी भन्ज्याङ हुँदै घोडेटार जराटार अनि लेगुवा हुँदै फेरि अरुण करिडोरकै बाटो भएर तुमलिङटार हुँदै दिङ्ला फर्किने क्रममा कतिखेर पुगिने हो थाहा छैन। श्यामशिला भोजपुर।
परेन दिदी, परेन।
अब हामी प्याउली बजार आइपुग्यौँ। यो चाहिँ अरुण गाउँपालिकाको एउटा प्रमुख ठाउँ हो। सायद यहीँ पो स्कुल पनि रहेछ। प्याउली बजार।
प्याउली ठुलो बजार भइसकेको छ त अहिले त। ए यो फेरि अरू गाउँपालिकाको केन्द्र होला होइन? स्कुल त कस्तो राम्रो छ है त्यो त। स्कुल त यहाँभित्र राम्रो छ,